नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्रको ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको रानी पोखरी यतिखेर विवादमा आएको छ। विवादमा आउनुको कारण एउटै हो, अब यसलाई कुन शैलीमा निर्माण गर्ने। काठमाडौँ महानगरपालिकाले रानी पोखरी पुनर्निर्माणका लागि सक्रिय रहँदा यो विवाद आयो र काठमाडौँ महानगरपालिकाले 11 सदस्यीय रानी पोखरी पुनर्निर्माण विशेषज्ञ समिति नै गठन गर्यो। यो समितिले अध्ययन गरे पश्चात आम नागरिक र सरोकारवाला निकायहरूसँग जानकारी लिनका लागि सुझाव सङ्कलन गर्न सार्वजनिक सुनवाई समेत आह्वान गर्यो। सार्वजनिक सुनवाईमा सरोकारवालाहरूले के के भने, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
रानी पोखरीको पुनर्निर्माण गर्दा कस्तो स्वरूपमा बनाउने, जनचाहना कस्तो छ, यसबारे सुझाव संकलन तथा रानी पोखरीको पुनर्निर्माणका लागि गरिएको अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। रानी पोखरी पुनर्निर्माण अध्ययन विशेषज्ञ समितिले बुधबार सुझाव संकलन तथा आफ्नो अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै समितिका संयोजक डाक्टर विष्णुराज कार्कीले प्रारम्भिक अध्ययनका आधारमा प्रतिवेदन तयार गरेकाले नागरिकका सुझावहरूलाई समेत समेटेर थप परिमार्जित गरी काठमाडौँ महानगरपालिकालाई बुझाउने जानकारी दिनुभएको थियो।
तपाईहरुले यसको निर्माण कार्य हुँदाहुँदै, सुरु हुँदाहुँदै र अन्त्यसम्म पनि त्यो सुझाव दिएर जनताको सुझावहरू लिनुपर्छ र त्यो सुझावलाई कर्पोरेट गर्नुपर्छ। त्यसमा समावेश गरिसकेपछि मात्र रानी पोखरीको अन्तिम जीर्णोद्धार हुनुपर्छ भन्ने मेरो धारणा पनि हो र राय पनि हो।
सुझाव संकलन कार्यक्रममा सहभागीहरूले कुनै पनि कारण देखाई रानी पोखरीको मौलिकतामाथि फेरबदल गरिए कडा प्रतिकार गर्ने चेतावनी दिएका थिए।
2072 सालमा भूकम्प गएर पोखरी तपाईँको त्यहाँ पोखरी ड्यामेज भएको होइन, पोखरी ड्यामेज भएको होइन भने त्यो पोखरीको पानी किन फाल्न लगायो, पोखरीको माछा कहाँ लग्यो?
अहिले त काम सबै भन्नु, त्यो पानी चाहिँ कहाँ हुन्थ्यो, त्यो पानी नानीहरू पकाउनु पाए हुन्थ्यो, यस्तो कुराहरू त्यो पानी 6-7 दिन बग्दाखेरि त्यो रानी पोखरीको पानीको सम्भव घट्यो।
जुन त्यहाँ त्यो फलामको बारहरू राखिएको छ, यो पुनर्निर्माणपछि त्यो के हुने हो, त्यहाँ कस्तो स्तरको चाहिँ त्यो बारको प्रोभिजन तपाईँहरूले सोध्नु भएको छ।
आम्दानीको स्रोतको पनि व्यवस्था गर्ने भनेपछि अहिले रत्न पार्कमा हामी, मलाई त पैसा पर्दैन, टिकट काट्नु पर्दैन, अरूहरूलाई त्यहाँभित्र छिर्दाखेरि 35 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँ के के का लिन्छ।
3-4 वटा यहाँ कुरा उठिसक्यो। त्यो महाआप्पा भनेको महाआप्पाको जुन चाहिँ त्यो शैली छ, त्यो यो त मोहेन्जोदारो हरप्पा दक्षिणतिर त्यस बेलाको चाहिँ यो ब्रिक मेकिङ टेक्निक।
यो विज्ञ समितिमा चाहिँ अत्याधिक मेम्बर्सहरू को हुनुहुन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग र पुनर्निर्माण आयोगबाट हुनुहुन्छ, जो तिनैवटा संस्था चाहिँ यो रानी पोखरी बिगार्नमा चाहिँ साझेदार हुनुहुन्छ।
साइबेरियाबाट पानी हाँसहरू आउँछन्, उनीहरू पानी खान पाएको छैन, वासस्थान छैन, पानीमा डुबुल्की मार्ने पानी हाँसहरू अथवा गिद्धहरू उनीहरूलाई चाहिँ असुविधा भइरहेको छ।
सानो नारायणको कलश जात्रा ल्याउने बेला रानी पोखरीको सँगै भएको एउटा जगत नारायण भन्ने मन्दिरमा ल्याइन्छ। रानी पोखरी भोलि कमर्सियल हुने हो भने भोलि हामी त्यहाँ कलश जात्रा ल्याउने बेला पनि टिकट काटेर भित्र छिर्ने।
पोखरी भरेपछि ढुङ्गी धारामा वर्षभरिलाई पानी पुग्छ, इनारहरूमा पानी पुग्छ भनेर त्यस्तो चाहिँ धारणा राखेको मलाई ज्ञात छ। अब यहाँ अहिले चाहिँ भर्खर कुरा गर्नुभयो, चारितिरको ढुङ्गी धाराबाट चाहिँ रानी पोखरीमा पानी आउँछ, मलाई यो कुरा पचेन।
यदि हाम्रो सम्पदा भत्काइएमा, 100% भन्दा पुरानो भत्काइएमा, मिचिएमा या बिगारेमा कानुन बमोजिम चाहिँ कारवाही हुन्छ भन्ने छ होइन? तपाईँहरूको सुझावमा चाहिँ यो कारवाही पनि गर्नुपर्छ, जसले भत्काए कारवाही गर्नुपर्छ भन्ने चाहिँ किन नभन्नुभएको या भन्नुहुन्छ कि हुँदैन?
90 साल राणाकालीनमा दुईचोटि टु टाइपको चाहिँ त्यहाँ मन्दिर बनाएको भनेको छ। तर मैले रिसर्च गर्दा फोटो हेर्दाखेरि त्यो 3 प्रकारको छ राणाकालीनमा। मसँग प्रुफ छ, तपाईँलाई चाहिन्छ भने म 2 घन्टाभित्रमा यहाँ प्रोभाइड यहाँ देखाउन सक्छु।
कार्यक्रममा सहभागीहरूले शोकलाई शान्तिमा परिणत गर्न बनाइएको पोखरीको वास्तविक मर्म झल्काउन र रानी पोखरीमा प्राप्त झङ्केश्वरी देवीको मूर्ति लगायत रानी पोखरीको निर्माणसँग स्थानीय नेवार समुदायको सम्बन्ध, सोह्रहाते गणेशसँग स्थानीय आस्था साथसाथै रानी पोखरीमा पानीको भरणको सञ्जालका विषयमा गहिरो अध्ययन गर्न समेत आग्रह गरेका थिए।
प्राकृतिक सौन्दर्य सुरक्षित रहन्छ। के राजहंसहरू उडेर आउँथ्यो रानी पोखरीमा, त्यसपछि साँझभरि मान्छे मान्छे हुनुहुनेछ त्यहाँ।
काठमाडौँको सम्पदा होस् या पब्लिक स्पेस हो, उहाँ चाहिँ त्यसको ओनर होइन, कस्टोडियन हो, संरक्षक हो, उहाँ चाहिँ त्यसको ओनर होइन। त्यो हिसाबले चाहिँ उहाँले पहिलो कुरा विचार गर्नुभयो।
1990 सालको भूकम्प जाँदा चाहिँ पुनर्निर्माण गर्न चाहिँ 2 वर्ष पनि नलाग्ने, जसरी पुनर्निर्माण गरेर हुने, हामीलाई चाहिँ पुनर्निर्माण गरेर 3-4 वर्ष लाग्ने। यसको कारण के हो?
टिकट काटेर पैसा कमाउनु खोजिरहेछ महानगरपालिकाले। के महानगरपालिकाको पैसा कमाउने मात्रै उद्देश्य हो?
शिखर शैलीमा पछि गुम्बज शैली निर्माण भएको थियो। यसबारे पनि तपाईँहरूबाट केही कुरा उठेको देखेन।
त्यो रानी पोखरीको वरिपरिको वातावरणहरू तपाईँहरूले हेर्नुभयो, त्यहाँको वातावरण कस्तो छ?
धारा 32लाई अहिले पनि पहिलाको जस्तो गरी सेकेन्ड जेनेरेसन राइटको रूपमा नहेरियोस्।
कन्जर्भेसन भनेको चाहिँ त्यसको चाहिँ जुन भ्यालु छ त्यो अहिलेको जेनेरेसन नेक्स्ट जेनेरेसनलाई चाहिँ बुझाउने हो। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन अपर्च्युनिटी हो त्यो अपर्च्युनिटीमा हामीले चाहिँ सर्टेन किसिमको चाहिँ नयाँ एडिसनहरू पनि राख्न सक्छौँ।
महानगरपालिका के काठमाडौँमा भयो भने सबै ओपन स्पेसमा घर मात्र बनाउने हो?
काठमाडौँ महानगरपालिका जनताको संस्था हो कि अझ पनि माफियाकै संस्था हो त?
जुन रानी पोखरी थियो, रानी पोखरी पुनर्संरचना त बन्छ, रानी पोखरी त पुनर्निर्माण हुन्छ, तर पोखरी निर्माण हुँदैन।
हरेक त्यो वर्किङ साइटमा सीसीटीभी क्यामेरा हुनुपर्छ र त्यहाँ जनताले हेर्न पाउनुपर्छ।
हामीले किन त्यो सर्पो र हाम्रो फोटो चाहिँ विदेशीहरूलाई चाहिँ पठाउँछौँ? किन भन्दा हाम्रो देशको चाहिँ हामीले स्वीकार गर्नैपर्छ, हाम्रो देशको आम्दानी स्रोत भनेको पर्यटन।
हामी सधैँ लागिपरेर हरेक बेलामा यो विशेषज्ञ समितिलाई हामीले तपाईँ यहाँ यस कारण आउनुहुन्छ यो ग्रुपले गर्दाखेरि तपाईँहरू आफ्नै चार्जमा आउनु भएन।
अध्ययन समितिको प्रारम्भिक प्रतिवेदनमा 4 चरणको कार्यविभाजन सहितका सुझाव समेटिएका छन्, जसमा पहिलो चरण अन्तर्गत पोखरीको विभिन्न अवस्था र स्थितिलाई पत्ता लगाई परम्परागत स्वरूपमा जीर्णोद्धार गर्न थप पुरातात्विक अध्ययन एवं अनुसन्धान कार्य अघि बढाउने, पोखरीको पानी स्थायित्वका लागि हाइड्रोलोजिस्टको सेवा उपलब्ध गराउनु पर्ने, अनुसन्धान एवं पानीको स्थायित्वका लागि उपलब्ध हुने सुझावका आधारमा पोखरी जीर्णोद्धार गर्ने लागत अनुमान र कार्ययोजना बनाई कार्य आरम्भ गर्नुपर्ने, पुरातात्विक उत्खननबाट पोखरीमा परम्परागत रूपमा सञ्चालन गरिएका पानीका स्रोतहरूको अनुसन्धान गरिनुपर्ने र पोखरीमा पानी प्रवेश गराउन इनलेट र आउटलेटको खोजी गर्ने, पोखरीको मौलिक स्वरूप र संवेदनशीलतालाई प्रतिकूल प्रभाव पार्ने गरी निर्माण भएका संरचना र रिटेनिङ वालको संरचना हटाई परम्परागत स्वरूप बमोजिमको कार्य आरम्भ गर्नुपर्ने, पोखरीको केन्द्रबिन्दुमा रहेको बालगोपालेश्वरको जगको अवस्थिति पत्ता लगाउन पुरातात्विक उत्खनन गर्नुपर्ने, बालगोपालेश्वर मन्दिरसम्म जाने बाटोको रूपमा निर्माण भएको पुलको जीर्णोद्धार गर्नुका साथै उक्त पुलमा लगाइएको बार परम्परागत शैलीमा निर्माण गर्नुपर्ने र पुलको फाउन्डेसन एवं सोमाथिको गारो जीर्णोद्धार गर्नुपर्ने, बालगोपालेश्वर मन्दिरमा राखिएका मकराकृति धाराहरूमध्ये नयाँ स्वरूपमा निर्माण गरिएका धाराहरू हटाई एकरूपता ल्याउन पुरानो बमोजिमको शैलीमा निर्माण गरी जडान गर्नुपर्ने, पोखरीको जीर्णोद्धार कार्य सञ्चालन गर्न आवश्यक परिमाणमा प्रताप मल्लकालीन गुणस्तरका इट्टाहरूको निर्माण व्यवस्थापन कार्य अघि बढाउनु पर्ने र रानी पोखरीको समग्र जीर्णोद्धार गर्ने ड्रइङ डिजाइन गरी सो अनुरूप गर्नुपर्ने, रानी पोखरीमा जीर्णोद्धार गर्ने कार्य सम्बद्ध विज्ञ समूहको अनुगमन गर्न उपयुक्त हुने गराउनु पर्ने। दोस्रो चरण, रानी पोखरीको ऐतिहासिक एवं पुरातात्विक स्वरूप नासिने गरी निर्माण भएका संरचनाहरू हटाई पुरानै स्वरूपमा निर्माण गर्ने, हाल पोखरीको पूर्व र दक्षिणतर्फको आधा भागसम्म निर्माण गर्दा काटिएको पोखरीको डिललाई बचाउने कार्य गर्ने र पोखरीको संकलित पानी स्थायित्वका लागि आवश्यक प्राविधिक उपायहरू अवलम्बन गर्नुपर्ने। तेस्रो चरण, जीर्णोद्धार पश्चात पोखरीको पुरातात्विक एवं ऐतिहासिक वातावरण कायम राखी सौन्दर्यीकरण गर्ने। रानी पोखरी स्थित चारै कुनामा निर्मित मन्दिरहरूलाई रानी पोखरीको हाताभित्र पार्ने र तिनको आवश्यक जीर्णोद्धार गरी परम्परागत सांस्कृतिक एवं धार्मिक क्रियाकलापहरू सुचारू गर्ने। रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिरमा सञ्चालन हुने वार्षिक भाइटिका जस्ता कार्यक्रमहरूलाई जीवन्तता प्रदान गर्ने। रानी पोखरीको उत्तरतर्फ निर्माण भएका भवनहरू हटाई परम्परागत रूपमा सञ्चालन भइआएको चागु नारायणको कलश यात्रा विश्राम स्थल भएको ठाउँको सम्पदालाई मर्मत सम्भार गरी सोको सांस्कृतिक महत्वलाई अभिवृद्धि गर्ने। प्रताप मल्ल सहित दुई छोरा आरोहण भएको हात्तीमा पोतिएको सेतो चुना हटाई मौलिक स्वरूप कायम गर्ने। उक्त हात्तीको पूर्वतर्फ निर्मित शिव मन्दिरको सुधार एवं नित्य पूजा सञ्चालनमा ल्याउने। वर्षातको पानी पोखरीमा संग्रह गर्ने प्रविधि सहितको स्रोत व्यवस्थापन गर्ने र नगरपालिकाद्वारा निर्मित भोटाहिटीको सबवेमा प्राप्त भएको पानीको स्रोत पोखरीमा परिचालन गर्ने सम्बन्धमा अनुसन्धान गर्ने। दीर्घकालीन कार्यहरू। रानी पोखरी हाल बाटोको सतहभन्दा 19 फिट तल रहेको हुँदा सोभन्दा मुनिको सतहमा रहेको पानी सुक्नबाट जोगाउन अन्य कृत्रिम माध्यमद्वारा कम्तीमा 1000 मिटर वरपर डिप ट्युबवेल जस्ता पानी निकाल्ने प्रविधिलाई प्रयोगमा निषेध लगाउने र हाल भइरहेका त्यस्ता कार्यहरू निरुत्साहित गर्न काठमाडौँ महानगरपालिकाले नीति बनाउने। पोखरीमा जमेको पानी शुद्धताका लागि समय समयमा पानी परीक्षण, स्वच्छताका लागि अन्य आवश्यक उपायहरूका लागि विशेषज्ञहरूको राय परामर्श अनुसार कार्य गर्ने। पोखरीको सांस्कृतिक एवं प्राकृतिक वातावरण कायम राख्ने कार्यहरू निरन्तर रूपमा गर्ने गराउने। पोखरीको पानीको प्राकृतिक शुद्धता कायम राख्न गरिने माछा पालन तथा राजहाँस पाल्ने कार्यलाई निरन्तरता दिने। पोखरीको पानी तथा वरिपरिको बगैँचाको सुन्दरता कायम राख्न दैनिक सरसफाई व्यवस्थापन गर्ने र रानी पोखरीको व्यवस्थापन कार्यका लागि नागरिकको पहुँचलाई सुगम तुल्याई यस पोखरीको दिगो व्यवस्थापनका लागि कायम राख्न आम्दानीको स्रोत व्यवस्थापन गर्ने। रानी पोखरीको पुनर्निर्माणका विषयमा अध्ययन गर्न महानगरपालिकाले पुरातत्व विभागका पूर्व महानिर्देशक डाक्टर विष्णुराज कार्की संयोजक र महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा सदस्य सचिव रहेको 11 सदस्यीय विशेषज्ञ समिति गठन गरेको थियो। रानी पोखरीको हाल भइरहेको पुनर्निर्माण कार्यको चौतर्फी विरोध पश्चात निर्माण कार्य रोकिएको छ। अब अध्ययन समितिले प्रतिवेदन बुझाएर महानगरले थप निर्णय गर्नेछ र त्यस पश्चात मात्र पुनर्निर्माण कार्य अघि बढ्नेछ।
दर्शकबिन, रानी पोखरी पुनर्निर्माण अध्ययन विशेषज्ञ समितिले आयोजना गरेको सुझाव सङ्कलनका अवसरमा विभिन्न व्यक्तिहरूले फरक फरक धारणा राखे। स्थानीय बासिन्दा, रानी पोखरीसँग नजिकैका सरोकारवालाहरूले समेत आफ्नो धारणा राखे, रानी पोखरी कस्तो बन्नुपर्छ भनेर। रानी पोखरी कस्तो बन्ला, अब केही समयपछि टुङ्गो लाग्ने नै छ। यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।